आज चाहिँ बिहान 10 बजेतिर चाहिँ हामी गएको थियौँ एकजना दिदीको क्वार्टरमा, किनकि टी पार्टीको लागि बोलाउनु भएको थियो। उहाँ चाहिँ पेन्सन जाँदै हुनुहुन्छ अनि हामीले चाहिँ उहाँलाई अस्ति नै चाहिँ एउटा गिफ्टहरू दिने, बिदाई गर्ने भनेर चाहिँ एउटा सानो प्रोग्राम गरेको थियौँ, एउटा बिदाई कार्यक्रम गरेको थियौँ। अनि उहाँले पनि हामीलाई टी पार्टीको लागि चाहिँ इन्भाइट गर्नुभएको थियो। अनि त्यसपछि हामी त्यहीँ दिदीकोमा गएर नास्ता पानीहरू खाने अनि चाहिँ गानाहरू लगाएर नाच्नेहरू गरेको थियौँ। अनि त्यसपछि म 12 बजीतिर चाहिँ सबैजना घरमा आयौँ अनि खानासाना पकाउन। अनि हस्बेन्डले चाहिँ मलाई फोन गर्नुभयो। त्यति बेला फोन गरेर चाहिँ छिटो छिटो रेडी भएर बस अनि बाहिर जानु छ, गिफ्ट लिन बोलाएको छ भन्नुभयो।
2000 years later.
हामीलाई बोलाएको ठाउँमा गयौँ। गएर फेरि फर्किने बेलामा हामीले यहाँनिर चाहिँ सुँगुरको मासु किन भन्नुभयो बुढाले। अनि सुँगुरको मासु किन्यौँ। अनि फेरि के अरे लसुन अदुवा पनि सकेको थियो घरमा, लसुन अदुवा पनि किन्यौँ।
ऊ त्यहाँ छ हतो, राम्रो छ उयो जुन पर्पल कलरको त्यो मोटो मोटो कोसा भएको हुन्छ हत्यो। हत्योमा राम्रो हुन्छ। म अस्ति लगेको यो वाले हाम्रो घर छ के लगेको हो के हो के।
लसुन अदुवा सकेको भएर चाहिँ हामीले आउँदाखेरि चाहिँ त्यहाँ रोकेर लसुन अदुवा पनि किनेर आयौँ।
A few moments later.
साथीहरू, आजको दिन चाहिँ राम्रो छैन जस्तो लागिरहेछ, यस्तो खराब चलिरहेछ कि आजको दिन होइन। अहिले चाहिँ मैले 4 बजे चाहिँ खाना पकाइरहेको छु, बाहिर गएर आएको भर्खर चाहिँ। यस्तो भयो, बिहान चाहिँ ठ्याक्क नास्ता पकाउनु बेलामा चाहिँ नास्ता पकाउनु पऱ्यो भन्ने बेलामा चाहिँ ठ्याक्क त्यो फ्रेस पानी आएको थियो। अनि फ्रेस पानी आएको बेलामा चाहिँ ठ्याक्कै पानी त तल पाइपमा कता ब्लक भएछ, किचनको त्यो वास बेसिनको त्यो तलबाट चाहिँ तल गड्डरमा जाने पानी हुन्छ नि जुन मैला पानी, त्यो चाहिँ वापस किचनभरि पुरै पानी आएको के, भरेर पुरै आएको बिहान फ्रेस पानी दिने बेलामा। अनि चाहिँ मलाई त यस्तो टेन्सन भयो, बुढालाई नि फोन गरेँ, छुट्टी भए पनि बुढा जानुभएको थियो उतातिर, आज छुट्टीको दिन भए पनि। अनि त्यसपछि तल गएर गड्डरमा त्यो गड्डरको नालीहरू अलिअलि जाम भएछ कि गड्डरमा जाने ठाउँमा भनेर बाटोहरू यस्तो हिलोहरू पन्छाइदिएँ। अनि त्यसपछि माथि आएर फेरि दुई बाल्टिन पानी किचनबाट चाहिँ सोरेर बाल्टीमा सोरेर फालिदिएँ। अनि त्यसपछि फेरि मलाई आज फेरि 10 बजेतिर फेरि जानुपर्ने थियो, टी पार्टी थियो, किनकि पेन्सन जाने दिदीले चाहिँ आज टी पार्टीको लागि बोलाउनु भएको थियो। अस्ति नै चाहिँ हामीले उहाँलाई चाहिँ बिदाईको उस गरेको थियौँ, गिफ्टहरू दिएको थियौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ उहाँले आफ्नो क्वार्टरमा चाहिँ टी पार्टीको लागि बोलाउनु भएको थियो। अनि उता गएँ। त्यसपछि यहाँ सफाहरू किचन सफा गरेर पानी सानी सोरेर फालेर अनि पछिबाट आउन छोड्यो त्यो पानी। अनि त्यसपछि फेरि बाबुहरूलाई नास्ता बनाएर खुवाएर चाहिँ गएँ म। 10 बजेपछि चाहिँ उता गएँ। उतातिर गएर नि 12:30 बजीसम्म चाहिँ अब यताउति रमाइलो नाचगान के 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 भयो। अनि 12:30 बजी बल्ल आयौँ। अनि घर आएर खाना पकाउनु पऱ्यो भन्थेँ, बुढाले त पहिले मलाई फोन गरेर फेरि रेडी भएर बस, उता बाहिर जानुपर्ने छ। हिजो एउटा कुपन हो कि के काटेको पेट्रोल भर्न जाँदाखेरि, अनि त्यहाँ हामीलाई गिफ्ट दिनलाई बोलाएको छ, आज सिलेक्ट भएको छ हाम्रो त्यो टिकट हो कि कुपन हो कि हामीलाई परेछ, त्यही भएर चाहिँ गिफ्ट लिन बोलाएको, बाहिर जाने भनेर भन्नुभयो। अनि त्यसपछि फेरि आउनु बित्तिकै चाहिँ फेरि एकछिनमा फेरि लुगासुगा चेन्ज गरेर बुढा पनि आउनुभयो। अनि खाना बनाउने बेलामा उतातिर उइकिनु पऱ्यो, 12:30 बजे 1 बजेतिर चाहिँ बाहिर गयौँ। अनि यस्तो लाग्यो कि भर्खरै गिफ्ट पाएर चाहिँ आइन्छ होला जस्तो लागेर बाहिर गएको। यस्तो उहाँ पुगेको त उहाँ हामी लोकेसन सर्च गर्दै गयौँ। त्यो अफिसमा गएको त त्यो त लाइफ इन्सुरेन्सको अफिस रहेछ। हामीलाई त यत्रो 2-2.5 घन्टासम्म चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ पुरा लेक्चर दियो। हामी सोच्यो गिफ्ट भयो र हामी जस्तै 15 जना फ्यामिलीहरू चाहिँ आज सिलेक्ट हुनुभएको रहेछ। पेट्रोल पम्पमा पेट्रोल भर्न जानेहरूको जसको त्यो सिलेक्ट हुनुभएको रहेछ, त्यो चिट काटेको रहेछ। अनि उनीहरू चाहिँ आएको थिए। अनि सबैलाई एडभाइजर दियो कि लाइफ इन्सुरेन्सवालाले सबैलाई फेरि कप्पललाई बोलाएको रहेछ, फ्यामिली हस्बेन्ड वाइफ आउनु भनेको रहेछ। अनि हस्बेन्ड वाइफ गएर चाहिँ हामीलाई चाहिँ फेरि लेक्चर दियो एक एकजना र हामी प्रत्येक फ्यामिलीलाई एक एकजना एडभाइजरले यस्तो 2-2.5 घन्टासम्म चाहिँ पुरा हामीलाई बतायो कि लाइफ इन्सुरेन्सको बारेमा, यताउति बेनिफिटहरू के के बारेमा। तर चाहिँ हामीले गरेनौँ। अनि पहिले गिफ्ट दिन पर्थ्यो नि, आउँथ्यो यस्तो कुरा गरेर। अनि बल्ल पछिबाट हामीलाई नो भन्यौँ लास्टमा। नो भनेपछि बल्ल त्यसले चाहिँ हामीलाई फेरि त्यसो भए नगर्ने भएपछि हामीलाई गिफ्ट दियो। हाम्रो त्यो आफूले पाउने गिफ्ट, त्यो गिफ्ट लिएर आएको छौँ। यहाँ छ गिफ्ट। फेरि यस्तो टेन्सन परेर यति बेला। अनि यहाँ गिफ्ट छ, यो गिफ्ट के छ खोलेर हेर्नुपर्ने छ। यो चाहिँ पेट्रोल पम्पमा टिकट जाँदा यो गिफ्ट यो चाहिँ लाइफ इन्सुरेन्स अफिसले हामीलाई गिफ्ट दिएको। गिफ्ट त खुरुखुरु दिए हुन्थ्यो कि, तर चाहिँ हामीलाई यत्रो लामो लेक्चर दिएर बल्ल गिफ्ट दियो। अनि सुँगुरको मासु लिएर भर्खर म पकाउँदैछु यहाँ। दाल चाहिँ अघि नै पकाएको थिएँ, भर्खर चाहिँ दाल खनाइदिएर भात पकाउँदैछु। अनि त्यसपछि यता सुँगुरको मासु पकाउँदैछु। बुढा चाहिँ फेरि अब नाली चाहिँ सफा गर्न जानुभएको छ, पाइपहरू क्लियर गर्न चाहिँ।
कटौरी रहेछ यस्तो।
हमको भी खाने की चीज चाहिए।
यस्तो वाला कटौरी, कटौरी रहेछ, कटौरी सिसाको।
के रहेछ?
सिसाको कटौरी है।
हेरौँ, हेर्नु भयो, त्यहाँ पनि त्यही होला।
त्यही हो क्या दुई तिन।
यत्रो बेर लेक्चर दियो, लेक्चर दिएर 2.5 घन्टा। अर्को पनि छ त्यहाँ पनि, के त्यही होला। सबैलाई एउटै गिफ्ट।
तिनीहरूलाई दिनु अर्को।
साथीहरू, यहाँ चाहिँ मासु पनि पाक्यो, 4:30 भइसक्यो। ओहो, पिक्चर पनि आज हेर्नुपर्ने कि बुढालाई फेरि। हिजो पनि जानु भनेको पानी पऱ्यो साथीहरू। पिक्चर राम्रो छ अरे।
A few moments later. A few moments later.
5 बजिसकेको छ साथीहरू, 6 बजे मुभी स्टार्ट हुन्छ। टाउको दुख्यो, रिस उठ्यो नि मलाई। निद्रा लागेको बेलामा, ठकाइ लागेको बेलामा सुत्न नपाउँदाखेरि। पहिलोचोटि होला कि म मुभी हलमा यति एक्साइटेड नभएर मलाई झ्याउ लागि जानु मन नलागी जाँदैछु। आज कस्तो व्यर्थैको यात्रा भयो साथीहरू, बिना कामको यात्रा, अनप्लान यात्रा। बाबा, मान्छेहरू यस्तो ठग हुने रहेछन् कि मान्छेले आफ्नो ग्राहक बनाउनको लागि आफ्नो ग्राहक खोज्ने बाटो पनि कस्तो कस्तो खोज्दो रहेछन् अफिसहरूले। त्यस्तो लाइफ इन्सुरेन्सको अफिसले ग्राहक खोज्ने तरिका यस्तो, प्राइज मिल्छ भनेर कुपन काट्न लगाएर हिजो पेट्रोल भर्न जाँदा बुढा, अनि आज 15 जना फ्यामिलीहरूलाई सिलेक्ट गरेर अफिसमा बोलाएर प्राइज दिन बोलाएर नाम सिलेक्ट भएछ, प्राइज पाउनुहुन्छ भनेर चाहिँ बोलाएर यत्रो लेक्चर दिएर त्यसपछि बल्ल हामीले नो भनेपछि, हामीले गर्दैनौँ भनेपछि बल्ल फेरि प्राइज दियो। कति बिना कामको यात्रा भयो यत्रो। बाटोमा कस्तो नर्सरीहरू देखेको थिएँ, फुलको नर्सरीहरू, तर टाइमै थिएन नि त साथीहरू त्यो नर्सरीमा पस्ने। यस्तो बिना कामको, मेरो लागि त बिना कामको यात्रा हो गयो। Oh my God, अब मुभी देख्न जाने हो। अब मुभी फेरि के हुने, कस्तो हुने फेरि। कभी कभी यस्तो हुन्छ लाइफ साथीहरू, होइन? लाइफ सोचे यस्तो हुँदैन, सबै हामीले प्लान गरे जस्तो हुँदैन। पानी आयो भने किचन भरिन् क्या नि, म बरु त्यही हेर्न बस्छु। अब हम जुत्ता लाएँगे।
A few moments later.
ल साथीहरू, हामी चाहिँ मुभी हलमा आइसक्यौँ। हामी चाहिँ छिटै आएको कि मान्छेहरू ढिलो आएको हो कि के हो? के हो र उता जाने, रोक्नु के एकछिन।
घुम्दै घुम्दै जाने यहाँदेखि। यहाँ कस्तो राम्रो छ। हामी वेलफेयरको बेलामा यहाँ आउँदाखेरि फोटो खिच्नै पाइन्न यस्तो राम्रो उसमा। यहाँ कस्तो राम्रो डेकोरेसन हुन्छ, तर खिच्न दिन्न होला भनेर हामी फोटो खिचिन्न। यो वाला कस्तो राम्रो खाले पर्पल हो, चकिलो खाले। होइन, मैले धेरैमा देखेर रहेछ, उस्तै रहेछ। बाबु, मुभी हेर्न एक्साइटेड छौ आज?
जाऊँ पहिला सोधौँ कि नचल्ने भए उता जाउँला।
के?
फोटो निकै नयाँ हुन्छ एउटै ठाउँमा पनि।
हुन्छ के अरे?
गाई मुभी सोचेर अंकल आज पिक्चर हेऱ्यो भने।
सीट जिनै के छ तो बैठो पीछे हो जाओ। 33, 34, 35। हामी चाहिँ छिटै आएछौँ, किनकि आजभोलि चाहिँ हल्का अब गर्मी दिन लाग्यो भनेर चाहिँ 6:30 बजे मुभी सुरु हुँदो रहेछ। त्यही भएर हामी छिटो आएको भएर कोही आएको थिएनन्, बल्ल सबै आउँदैछन्। आजभोलि टिकट काट्ने सिस्टम रहेछ, बाहिर चाहिँ टिकट काट्न पनि बसेछन् टेबलमा। हामीले टिकट काटेर आएको। के लेखेको छ रुसमा? टिकट चाहिँ पैसाको टिकट होइन, नामहरू टिपाएर आएको के, कतिजनाहरू भनेर, कतिजना फ्यामिली कतिजना भनेर चाहिँ टिकाएर आएको।
मम्मा, फोन दे दो।
अनि बुढाले चाहिँ कोल्ड ड्रिङ्क अनि फेरि कुरमुरी ल्याइदिनु भयो सबैजनालाई, अनि बाबुहरूलाई डोनट पनि ल्याइदिनु भयो। अनि एकछिनपछि चाहिँ मुभी पनि सुरु हुँदै थियो। Thank you for watching, bye bye.